नमस्कार, उज्यालो खबरमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। आज हामी अलि फरक प्रसङ्गमा कुराकानी गर्न खोजिरहेका छौँ। तपाईँले मेरो पछाडि यो जुन देखिरहनु भएको छ, यो अरू बेला अन्य कार्यक्रम र अन्य कामहरूको भन्दा अलि फरक पृष्ठभूमि तपाईँले देखिरहनु भएको छ। यो भगवान श्री लक्ष्मी नारायण धाम सत्सङ्ग केन्द्र दमक 6 झापाको यो सत्सङ्ग केन्द्रमा हामी उपस्थित भएका छौँ र खास गरेर यो भगवान श्री लक्ष्मी नारायण धाम सत्सङ्ग केन्द्र किन स्थापना भएको हो, यसले के गर्छ, यसको उद्देश्य के हो, यसबाट आम मानिसले के प्राप्त गर्नेछन्, यहाँ किन आउनुपर्ने हो अथवा यहाँ नआउँदा के हुन्छ जस्ता विषयमा हामी कुराकानी गर्नेछौँ। र मसँग कुराकानी गर्नका लागि यति बेला यही भगवान श्री लक्ष्मी नारायण धाम सत्सङ्ग केन्द्रका प्रमुख समेत रहनुभएका तथा उहाँ चाहिँ अनन्त विभूषित जगद्गुरु ब्रह्मा महाब्रह्मा ऋषि श्री कुमार नन्द सरस्वतीजी महाराजबाट दीक्षित र यस नेपाल देवभूमि 88,000 ऋषि परिसरबाट नेपालका प्रथम जगद्गुरुबाट पनि सम्मानित हुनुभएका र यस सत्सङ्ग केन्द्रका प्रमुख समेत रहनुभएका विष्णु चरणदास स्वामी महाराज आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। महाराजज्यू, स्वागत छ।
हजुरलाई स्वागत छ। यस प्राङ्गणमा आएर हाम्रो उज्यालो खबरका प्रमुख सम्पादक श्री भूमिराज पराजुलीज्यू, हजुरले हाम्रो यो कई दशकदेखिको परयात्रा र सहकार्यमा अनन्त विभूति स्थानबाट हामीलाई निहाल्दै र हामीले गरेका कार्यक्रमहरू र हामीले यो गर्दै आएका अनेक किसिमका साधना, योग, ध्यान, तप र जप, पूजापाठ अनुष्ठानको लाई हजुरले निहाल्दै गर्दाखेरि यो वास्तविकता सत्य हो या देखावा हो, गर्नुपर्ने हो या गर्नु आवश्यक छ या छैन भन्ने कुरालाई वैदिक सनातन वेद वेदाङ्गबाट हामीले यो कुराहरूमा मानसिकता भावलाई यस देश देशान्तरसम्म पुर्याउने र हाम्रो सद्गुरुदेव भगवानद्वारा हामीलाई जुन वेदमा जुन बताइएको छ र वेद पद्धतिबाट नै यो समस्त जगतको तनको रोग, मनको रोग र धनका रोगका निवारण गर्नका लागि अनेक प्रकारका विज्ञान पद्धतिहरूको खोज छ र सबैको यस विषयमा गहन अध्ययन छ र यसको चर्चाको विषय अहिले अत्याधिक मात्रामा चाहिँ हामी सबैलाई आवश्यक परेको हुँदा
सबैभन्दा पहिले हामी आज यो जुन भूमिमा उपस्थित भएका छौँ, आसन गरिरहेका छौँ, यो लक्ष्मी नारायण धाम सत्सङ्ग केन्द्र छ। यो हामीले दमकमा लक्ष्मी नारायण धाम सत्सङ्ग केन्द्र किन स्थापना गर्यौँ?
कई दशकदेखि मेरो एउटा बालभाव थियो कि म यस धराधाममा रहेर म यस नगरलाई, यो दमक नगरमा रहेर पनि एउटा ऋषि परिसरको प्रकाशलाई चाहिँ विश्वव्यापी रूपमा यो मेसेज जाओस् र यो दमक एउटा सर्वमान्य अहिले हामीले योग विधिबाट हेर्दाखेरि यसमा अनन्त किसिमका द भनेको दया, म भनेको मणि र क भनेको करुणाले भरिएको यो दिव्य स्थान भएको कारणले गर्दा यहाँनिर ऊर्जाको कुनै पनि कमी नभएको र यो झापा भनेको छोपिएको, झापा भनेको झापेको, भगवानले यो चाहिँ कुरा कसैले पनि थाहा नपाउन् भन्ने किसिमको मेसेज चाहिँ नै उहाँले छोपेको राखेको र यो अत्यन्त दिव्य पावन गोपनीय रहस्य भएको कारणले गर्दा हामीले यो कुराहरू चाहिँ यस धाम परिषदबाट गुरुजनहरूले, साधु सन्तहरूले हामीलाई प्रेरित गर्नुभएको र यो आवश्यक छ। हजुरहरूले चाहिँ नि यस कुरालाई बुझ्नका निमित्त यस धाम परिसरमा आएर हजुरहरू हामीलाई विभिन्न परिप्रकारका आफ्नो मनोरथ हामीलाई सोध्न, बुझ्न र जान्न तथ्यगत कुरालाई हजुरहरूको यस टेलिग्राम मार्फतद्वारा विश्वव्यापी रूपमा सन्देश जाओस् र हामीलाई गुरुदेवले यही आदेश दिनुहुन्छ कि सत्यम शिवम सुन्दरम, सत्य कर्ममा हामी कुनै पनि डर मान्नु पर्दैन।
अब यहाँ के के हुन्छ? यो लक्ष्मी नारायण धाम सत्सङ्ग केन्द्रमा हामी सत्सङ्ग गर्छौँ अथवा अन्य कुराहरू गतिविधिहरू पनि सञ्चालन गर्छौँ अथवा के के हुन्छ, कहिले कहिले हुन्छ, कसरी हुन्छ, त्यो बारेमा पनि बताइदिनु न।
हाम्रा ऋषिहरूले अनन्त कालदेखि नै सत्य द्वापर त्रेता कलिकालदेखि नै एउटा विशेष के छ भने गुरुकुल मर्यादाबाट चलिआएको परम्परागतमा हामी सबैजना साधु सन्त मन्त्र भेष धारणा गरेर यम नियम गरेर पालन गरेर कुनै पनि हाम्रो गृहस्थी परिपूर्ण हुँदैन र संसारको नीतिमा दुई प्रकारको भाव छ, एक गृहस्थी छ, एक सन्यास पद्धति छ।
जस मार्गमा हामी गृहस्थीमा रहेर पनि हामी परमात्मा कसरी पाउने भन्ने कुराको खोजलाई भगवान श्री लक्ष्मी नारायण धाम काशी विद्युत परिषद महाब्रह्मऋषि सद्गुरुदेवले यो खोज गर्नुभयो र विश्वव्यापी रूपमा हामीलाई म्यासेज दिनुभयो। त्यही प्रकारले हामीलाई पनि यो आवश्यकता छ भन्ने कुरा हामीले पनि उहाँसँग 35-36 वर्ष रिसर्च गऱ्यौँ, उहाँको यस विगतलाई हामीले रिसर्च गऱ्यौँ, खोज गऱ्यौँ र हामीले उहाँलाई गुरु दीक्षा दिएर हामीले चाहिँ मान्यौँ र यो सत्य सनातन धर्मको प्रचार हो, यो कुनै व्यापार दोकान पनि होइन र यसमा रहेर हामी सबैको कल्याण होस्, भला होस् भन्नका निमित्त एक घडी आध घडी आधेका पुनः आध। अब सबैलाई ध्यान मेडिटेसन विज्ञानले पनि भनेको छ अलि आवश्यक छ। अहिले धेरै कुराहरू हाम्रो मेडिटेसन, हाम्रो एकाग्रता, ध्यान विचलित भएका कारणले गर्दा हामी अशक्त विभिन्न कुरामा विभाजित र डाइभर्ट भएर हामी एउटा कोलाहल एउटा चाहिँ माहौलमा फसिरहेका छौँ। त्यसमा चाहिँ राजादेखिको लिएर ऋषि महर्षि सबैमा यसको सन्ताप बढ्दो छ, किन कलिको ताप बढ्दोको कारणले गर्दा हाम्रो गुरु महाराजले भन्नुभयो, बाबु हो यदि तिमीहरू दिनैपछि भ्याउँदैन भने पनि हप्तामा एकपल्ट जम्मा यस हप्तामा 168 घन्टामा 1 घन्टा नभए पनि आधा घन्टा, आधा घन्टा नभए 15 मिनट, 15 मिनट पनि नभए त्यसलाई एक घडी आधा घडी आधेका पुनः 3 मिनट मात्रै हजुरहरू यहाँ आएर ध्यान गर्नुहोस्। हामी तपाईँलाई ध्यान के हो र ध्यानको फाइदा के हो र हजुरको घर परिवारको कलह क्लेशलाई कसरी यसले निवारण गर्छ भन्ने कुरा हामी यस पत्रकारिता मार्फतबाट तथ्यगत कुरा हजुरलाई जानकारी दिन चाहन्छौँ।
अब हामी अलिक बढी ध्यानलाई जोड दिइरहेका छौँ, मेडिटेसनलाई ध्यान अलिक बढी जोड दिइरहेका छौँ। तपाईँहरू यहाँ कहिले कहिले गर्नुहुन्छ, कुन समयमा गर्नुहुन्छ, कस्तो उमेर समूहकाहरू आउने हो? यहाँ आउँदाखेरि सबैजना आउने हो कि विद्यार्थी पनि आउने हो कि युवा वयस्क पनि आउने हो कि अथवा यसले केही त्यस्तो क्याटेगोरी पनि छ कि छुट्याउनु भएको, अथवा त्यसलाई टाइम राखेर समय निर्धारण गरेर विभाजन गरेर पनि तपाईँहरूले व्यवस्था गर्नुभएको छ कि के छ त, त्यो बारेमा पनि जानकारी दिनुहोस्।
भगवान भन्नुहुन्छ, वेद व्यासजी भन्नुहुन्छ, भगवान भन्नुहुन्छ, ऋषि परिसरहरू भन्नुहुन्छ र भागवतमा के भनेको छ भने सर्वे भवन्तु सुखिन, सबैका लागि सुख प्रदान गर्ने जुन वेद पद छ, वेद भनेको द, अब यसलाई उल्टा पढ द वै, जोसँग दबाई छ, जो दबाई उसले जानिसकेको छ। जसरी एउटा पासाङ ढुङ्गाले तर्न जानेको छैन भने उसले अर्को वस्तुलाई तार्न जान्दैन, तर त्यसलाई कलाको माध्यमद्वारा जब हामी एउटा मूर्तिको आकारमा ल्याएर हजुरहरू जस्तै दिव्य कलाकारको माध्यमद्वारा समाजलाई यो मेसेज जुन दिनुहुन्छ जसद्वारा यो जगतको मङ्गल हुन्छ। त्यसैले हजुरहरूलाई नारद मुनि परिपथको विज्ञानलाई पनि जोडिएको छ शास्त्र अनुसार, त्यतातिर हामी नगएर र यस कार्यकालमा चाहिँ हामीले यहाँनिर कुनै पनि अवस्था जात धर्म लिङ्गको कुरा होइन। हाम्रो धर्म भनेको के हो? मानवता। र हाम्रो चाहिने कर्म के हो त भन्दा हामीले मानवतालाई सुख दिनुपर्ने र जीव प्राणीको पनि हितमा हामीले चाहिँ उहाँहरूलाई छेडखानी गर्दा उहाँहरूको आवश्यकतालाई बुझेर आफ्नो आवश्यकतालाई चाहिँ मिलान गरेर अगाडि सरोकार पद्धतिद्वारा सबै राष्ट्र विश्वव्यापीलाई हामी आह्वान गर्दछौँ, सबै देश राष्ट्रलाई आह्वान गर्दछौँ र तपाईँहरू कुनै उमेर जात लिङ्गमा हामी नभाजिकन सबैको धर्म भनेको नि मानवताको कल्याण गर्ने विषयलाई हामीले लिएका छौँ र सबैजना आउन सक्नुहुन्छ।
कहिले आउने, कति बेला आउने, कहाँ आउने, यहीँ आउने कि कति कति कुन कुन समयमा गर्नुहुन्छ त्यो बारेमा?
यो विषयमा हाम्रो वैदिक सनातन धर्म परिषद भगवान श्री लक्ष्मी नारायण धामको नियमअनुसार हामीले चाहिँ नि शनिबारका दिन या आइतबारका दिनको विषयमा आफ्ना आफ्नो क्षेत्र, इलाका, देश, राज्य परिषदको कानुन विधान अनुसार मिलाएर हामीले यस संस्थाको समितिद्वारा चाहिँ हामीले शनिबारका दिन 11 बजेदेखि लिएर 12 बजेसम्म चाहिँ हाम्रो यहाँको सत्सङ्गको परियोजना हुन्छ र सबैजना हजुरहरू सत्सङ्गको माध्यमले हाम्रो दिव्य यस योगमा हजुरहरू सामेल हुन सक्नुहुन्छ। र त्यस पछाडि हजुरहरूले हामी प्रतिका यस विषयहरूमा जान्नका लागि पनि यसै समयलाई हामी एउटा संक्षेपमा समय बनाएर हजुरहरूलाई यो प्रचार प्रसारण र यस विषयको कुरा चाहिँ हामी वास्तविकता हजुरलाई बताउँदै जानेछौँ।
दमकमा अन्त पनि सत्सङ्ग हुन्छ, अन्त पनि विभिन्न ध्यानका कार्यक्रमहरू हुन्छन्। त्यहाँ र यहाँ उस्तै उस्तै हो कि जहाँ गए पनि हुन्छ, ध्यान चाहिँ गरौँ भन्ने हो कि यहाँ चाहिँ अलिक विशेष प्रकारले सिकाइन्छ पनि कि के छ?
धन्यवाद भूमिराजजी, हजुरलाई म फेरि यो प्रश्न अत्यन्त गहिरो प्रश्न हजुरले मसँगबाट उत्खनन गरेर निकाल्नुभयो। यसको विशेष के भनेको छ भने शास्त्रमा नाम्ना सद्गुणम स्तोत्रम ध्यान तस्मात् सतताधिकम तस्मात् सतताधिको मन्त्र कवचम तसताधिकमा। हामी जुन पाठ धर्म कर्म अनुष्ठान सेवा पानी पिलाउने कसैलाई कुनै पनि कर्म गर्छौँ भने भगवान भन्नुहुन्छ, वेदमा के भन्नुहुन्छ त त्यो सबैको कर्मको ऊर्जा भन्छ। त्यस्तो ऊर्जामा हामीले 100 गुणा प्राप्त गर्छौँ। अब 100 गुणाबाट हजुर अझै धनी हुन चाहनुहुन्छ भने त्यसलाई हजुरले स्तोत्र भनेको स्तोत्रको विज्ञानमा जाँदाखेरि के गरिन्छ त भन्दा त्यसलाई विनियोग छाँट्नुपर्छ। त्योभन्दा पनि अझै अगाडि हजुर जानुहुन्छ भने हजुरले ध्यानलाई केन्द्रित गर्नुपर्छ। सबैको एउटा ध्यान केन्द्र छ, तर केन्द्रको मूल के हो त? मूलाधार निवासिनी यह पर प्रसिद्ध परदे कालातीत काली कमला मा भगवती आप वरदे। अब यसको मैले यति नै शब्दको अगर मैले यसको उल्था गरेँ भनेदेखि कई घन्टौँ लाग्छ त्यसको उल्था गरेर हजुरलाई व्याकरण छन्द बजाउन। त्यसैले यो मूल हो। मूल हजुरसँग यहाँ के भनियो त भन्दा सापोद्वार निष्किलन परिहार र किलक, यो चारवटा बाधा छ। यो चारवटा बाधा भगवान शिवजीले शिवसहितामा र दुर्गा सप्तशती हाम्रो ऋग्वेदमा स्पष्ट ब्राह्मणहरू जो हुनुहुन्छ, हाम्रा विभूषितहरू हुनुहुन्छ, उहाँहरूले सबैलाई थाहा छ। यदि त्यो प्रयोजन विपरीत कुनै पनि कला छेडखानी गरियो भने, जस्तो हजुरको यो सफ्टवेयरमा छेडखानी गरियो भने यसको ध्वनि प्रसारण हुँदैन र विज्ञापन हुन सक्दैन, अदृश्य हुन्छ। त्यस्तै प्रकारले त्यो तत्त्व जानेको व्यक्तिले मात्रै यो सफ्टवेयर चलाउन मिल्छ, नभए यो चलाउन मिल्दैन। चलाएको ऊर्जा प्राप्त हुन्छ, जसले जान्नुभएको छ उहाँहरूले चलाउनु भएको छ। र यसमा आएर हजुरहरू पनि सामेल भएर म हजुरहरूलाई 2 मिनटमा तपाईँहरूको यो ध्यान केन्द्र कसरी गर्ने भन्ने कुरो म हजुरहरूलाई चाहिँ नि, यदि हजुरहरूको चरण यो दासले सेवा गर्ने मौका दिनुभयो भने, यो दासलाई हजुरहरूले बुझ्न चाहनुभयो भने म यसमा चाहिँ नि बाहर भित्र एको जानु, मेरो हनुमान जस्तै यदि मैले देखाउन मिल्थ्यो भने म देखाउँथेँ। मेरो बाहिर भित्र हजुरहरूले पहिले धोएर पखालेर हजुरहरूले हेर्न सक्नुहुन्छ। यो यथार्थ सत्य हामीले लानु।
भनेपछि ध्यान गर्ने पनि आफ्नै विधि र विधान हुन्छन्, आफ्नै तौल तरिकाहरू हुन्छन्। यहाँको तौल तरिका के हो?
विशेष गरेर ध्यानको विषय भनेको के छ भने पहिले ध्या शब्दको अर्थ हामीले कसरी बुझौँ भनेदेखि ध्या भनेको चाहिँ के भनेको छ भने एक ठाउँबाट जबसम्म हामीलाई उपलब्धि प्राप्त हुँदैन भने त्यो ठाउँ छोडेर अर्को ठाउँमा पनि जानुपर्छ। गुरुहरूले जुन मार्ग दिनुहुन्छ, पहिला हामीलाई बाबा आमा प्रथम गुरु हुनुहुन्छ, उहाँहरूले हामीलाई शिक्षा दीक्षा गराउनुहुन्छ। त्यस पछाडि हामीलाई आफआफ्नो इच्छा अनुसार अथवा भनौँ न आफआफ्नो विषयवस्तु अनुसार हामी पढाइ गर्छौँ। त्यस्तै प्रकारले त्यो ध्यानको पनि एउटा कुन विषयलाई लिएर त्यो ध्यान केन्द्रित छ र त्यसको परिपक्व गर्नको लागि कुन कुन उपकरण र राष्ट्र, देश र विश्वले त्यसलाई कसरी चाहिँ नि मूल बनाएर लाने हो र यसको मूल केन्द्रलाई जान्नु नै ध्यानको विशेषता हुनेछ। त्यसैले यो कुरा चाहिँ हामीले संक्षेप यो सानो समयमा बताउन सकिँदैन।
अब अहिलेसम्म तपाईँको यो सत्सङ्ग केन्द्रमा साप्ताहिक रूपमा जुन सत्सङ्ग भइरहेको छ, कतिजना आइरहनु भएको छ, कस्ता कस्ता व्यक्तिहरू यहाँनिर आइरहनु भएको छ?
धन्यवाद हजुरलाई भूमिराजजी। हजुर, यस विषयमा मैले यस धाम परिषदको परिणाम प्रचार प्रसारण यहाँ 2 वर्षदेखि पर्यन्तकाल चलि नै आएको छ र यहाँ हाम्रा ठुला ठुला परिषदमा हाम्रा एमएलए साहबहरू जति पनि यस राष्ट्रका हाम्रा नगर परिषदका हाम्रा प्रमुखज्यू हाम्रो राम कुमार थापा परिषद महाराज श्री हुनुहुन्छ, उहाँले पनि यस धामलाई हामीलाई धेरै न्यानो माया दिनुभएको छ र उहाँले पनि हामीलाई चाहिँ धेरै कुराहरूमा सहयोग सपोर्ट गर्नुभएको छ र सबै राजा परिषद र हजुरहरू जस्तै दिव्य विभूतिहरूले हामीलाई सघाउँदै आउनुभएको छ र उहाँहरूलाई हामी चाहिँ सबैलाई आउनु भन्ने जुन सन्देश दिइ नै राखेका हुन्छौँ। सबैको आफ्नो कार्यकाल र आफ्नो आफ्नो ध्यानमा, त्यसैले ध्यान भट्किन्छ भनेको कारण त ध्यान त सबै लाउनु भएको छ कि के छ।
भने तनको, मनको, धनको। तर धनको ध्यान मात्रै पर्याप्त छैन। यसलाई मनको ध्यानमा जबसम्म मनले बुझिँदैन कि म हजुर एउटा दार्शनिक व्यक्ति हुनुहुन्छ भनेर मैले जबसम्म हजुरलाई एउटा भाव दिँदिनँ, एउटा सम्मान दिँदिनँ भने त्यो धन मात्रै हजुरलाई थमाएर त्यो पक्का छैन। त्यसैले त्यसको लागि तन पनि चाहिन्छ, शरीर स्वास्थ्य चाहिन्छ, त्यसमा हामीले परोसर ख्याल राख्नुपर्छ। ती कुराहरू हामीले भन्दा भन्दै गर्दाखेरि धेरैजना यहाँहरू आएर लाभान्वित भएर उहाँहरू चाहिँ जानुभएको छ र यो समाचार सायद आज धेरै ठाउँमा नपुगेको कारणले होला सीमित सीमितै छ, तर आउँदो कर्म भने बढ्दो छ।
हस्, धेरै धेरै धन्यवाद छ तपाईँको यो सत्सङ्ग केन्द्रमा साधना गर्ने, ध्यान गर्न आउनेहरू अझ बढेर जानुहोस्। तपाईँबाट प्राप्त हुने जुन दिव्य ज्ञान छ, यो ज्ञानले आफ्नो रूपान्तरणमा पनि व्यक्तिगत रूपमा प्रयोग गर्न सक्नुहोस्। सबैजनालाई हार्दिक शुभकामना सहित तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यहाँलाई यो अन्तिम अवस्थामा मैले बोल्दै गर्दाखेरि के भन्नुपर्छ भने हजुरले हामीलाई माया, प्रेम र प्रेरणाप्रति देश र राष्ट्रको हजुरको नाम पनि म कुण्डली चाहिँ नि एउटा चाहिँ नि खगोल विज्ञानको मनोविज्ञान भएको कारणले गर्दा मैले हजुरको यस नामलाई हेर्दाखेरि मैले यहाँबाट के भन्नुपर्छ भने भू भनेको भूमि हो र मी भनेको जसले मिलाउन सक्छ। यसमा धेरै कुराहरू उब्जिन्छन्, विष पनि उब्जिन्छन्, अन्न पनि उब्जिन्छ, तर सबै विषको पनि प्रयोग छ। वैज्ञानिकले विषलाई पनि उठाएर हाम्रो चाहिँ अनेक किसिमका क्यान्सरका रोग उत्पादन गर्छन्। त्यही सर्पको विषले हामीलाई विष लाग्छ, त्यही सर्पको विषले उपचार हुन्छ। त्यसमा मिलान गर्ने जसको कला छ त्यो कलाबाट चाहिँ हामीले यो देश र राष्ट्र र जीव जीवात्माको आत्मकल्याणका मार्गहरू हुनेछन्। र यस धाम परिषद र हाम्रो मूल केन्द्रीय कार्यालय काठमाडौँ जुन हाम्रो तीन कुने व्हाइट हाउसको पासमा छ, दोस्रो धाम हाम्रो चाहिँ नि गोलबजार सिराहामा छ र तेस्रो अवस्थामा यो धामले यहाँदेखि नियमित रूपमा नित्य पूजापाठ, वैदिक सनातन कर्म साथमा र ब्राह्मण कर्महरूबाट हाम्रो चाहिँ गौ सेवाहरूबाट अनेक प्रकारका यहाँ चाहिँ नि विधि विधान र यहाँ निमुखाहरूलाई पनि हामीले जे जति सकेका छौँ त्यो सेवा पुर्याइरहेका छौँ र हजुरहरूको सहयोग साथले हामी चाहिँ नि यो अगाडि बढ्नमा सफल भएका छौँ। र भूमिराजजीलाई हामी मुरी मुरी धन्यवाद र हजुरको यो शुभकामना सन्देशले हामीलाई चाहिँ नि लागेको एउटा मलम जस्तो महसुस भएको छ। यसमा हजुरको दिन दोगुनी रात चुग्नी मेरा गुरुदेव भगवान श्री महाब्रह्मऋषि र हाम्रा यस राष्ट्रका जगतगुरु हाम्रा बालसन्तजी गुरु महाराज र हाम्रा यस गौ सेवामा लाग्नुभएका हाम्रा प्रथम अध्यक्ष साधु सन्त अध्यक्ष श्री नन्दकिशोर महाराजजी र त्यस्तै हाम्रा चाहिँ नि यस देशलाई चाहिँ नि सदैव जागृत गर्नेमा चेतनामा फैलाउने लक्ष्मीप्रसाद खतिवडा महाराज श्रीको र अनन्त विभूति यस राष्ट्रका जुन राष्ट्रप्रति हित कर्म गर्ने हाम्रा सरोकार प्रधानमन्त्रीज्यूहरू, राष्ट्रपतिज्यूहरू, सरकार पक्षमा सबैको सद्भाव होस् र भगवानले हामी सबैको कल्याण गरून् र हामी एक सुन्दर ब्रह्माण्डको एउटा केन्द्रबिन्दु बन्दैछ र राम्रो समय आउँदैछ, यो सत्य हो।
र यो सँगसँगै आजको यो प्रस्तुति यहीँ सकिएको छ। हामी अर्को प्रस्तुतिमा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण प्राविधिक टिमसहित म भूमिराज पराजुलाई पनि बिदा दिनुहोस्। नमस्ते।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।